सबैजनालाई जय मसीह। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म आज आत्मिकी मृत्यु र उद्धारको बाटो शीर्षकमा बोल्दैछु। आत्मिकी मृत्यु हामी उत्पत्ति 3 अध्यायमा हामी पाउन सक्छौँ। त्यहाँनिर मानिसको परीक्षा र पतन भनिएको छ। आत्मिकी मृत्यु भन्नाले हामी आत्मा चाहिँ हाम्रो आत्मामा चाहिँ मर्नु अथवा परमेश्वरसँगको सङ्गतिबाट टाढा हुनु। मृत्यु भन्दा बित्तिकै हामी चाहिँ हाम्रो शरीर मर्नु मात्र होइन कि हाम्रो आत्मामा चाहिँ परमेश्वरसँगको भेटघाटबाट टाढा हुनु, उहाँसँगको सम्बन्धबाट टाढा हुनु। त्यहाँनिर उत्पत्तिको पुस्तकमा हामी हेर्दाखेरि परमेश्वरले आदम र हव्वालाई चाहिँ त्यो बगैँचामा राख्नु भएको छ र त्यहाँनिर चाहिँ उहाँले आज्ञा गर्नुभएको छ कि बगैँचाको सबै फलहरू तिमीहरू खान सक्छौ, तर असल र खराबको ज्ञान दिने फल चाहिँ तिमीहरूले नखानु भनेर चाहिँ उहाँले आज्ञा गर्नुभएको थियो। तर त्यही कुरालाई लिएर सर्पले चाहिँ हव्वालाई चाहिँ परीक्षा गर्यो के तिनीहरूलाई कुनै फल नखानु भनेर परमेश्वरले भन्नुभएको छ भन्नुभएको छ। हो, उहाँले भन्नुभएको छ बगैँचाको बीचको असल र खराबको ज्ञान दिने फल चाहिँ तिमीहरूले नखानु, किनकि जुन दिन तिमीहरू त्यो खान्छौ तिमीहरू मर्नेछौ भनेर चाहिँ उसले भन्दाखेरि तिमीहरू मर्दैनौ, तिमीहरूको आँखा खोल्नेछन् र तिमीहरू परमेश्वरसँग जस्तै हुनेछौ भनेर चाहिँ उसले लोभ देखाइदिएको छ। साँच्चै तिनी चाहिँ लोभमा परिन् र त्यो फल खाइन् अनि आफ्नो पति हव्वालाई पनि दिइन्, आफ्नो पति आदमलाई पनि दिइन्। अनि त्यो चाहिँ पहिलो आज्ञा उल्लङ्घन भयो र पहिलो पाप भयो है। सुरुवातमै त्यो चाहिँ पहिलो पाप, जुन कुरा चाहिँ आज्ञा उल्लङ्घन, जुन कुरा परमेश्वरले तिनीहरूले नखानु भनेको कुरा चाहिँ खाइदिए, त्यो चाहिँ पहिलो पाप हो। अब यो पापको विषयमा चाहिँ रोमी 6:23 अध्यायले चाहिँ के भन्दछ भने, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, मृत्यु पाप, यदि कसैले पाप गर्छ भने त्यसको परिणाम चाहिँ मृत्यु हो है। त्यसको सत्तामा कुनै उपाय छैन, त्यो चाहिँ मृत्यु हो। मृत्यु भन्नाले चाहिँ हाम्रो शारीरिक मृत्यु मात्र नभएर त्यो चाहिँ आत्मिक मृत्यु, जुन कुरा चाहिँ परमेश्वरसँगको सम्बन्धबाट टाढा हुनु है, त्यो कुरा चाहिँ भनिएको छ। तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन भनेको चाहिँ, तर त्यो अनन्त जीवन चाहिँ उहाँले दिनुभएको छ, दिनुहुन्छ। त्यो उपहार, अनन्त जीवनको उपहार चाहिँ उहाँले दिनुहुन्छ। त्यो उपहारको लागि हामीले कुनै दुःख कष्ट गर्नु पर्दैन, कुनै पनि मूल्य चुकाउनु पर्दैन। तर हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ भने त्यो कुरा चाहिँ हामीले सित्तैमा फेरि हामी परमेश्वरसँगको सम्बन्धमा जोडिन सक्छौँ। हामी पापी हो, तर हाम्रो पापको साटो चाहिँ ख्रीष्ट येशू चाहिँ यस संसारमा आएर हाम्रो लागि बलिदान भइसक्नुभयो र हामी चाहिँ उहाँमा विश्वास गर्छौँ, उहाँमा जिउँछौँ भने चाहिँ हामी उहाँद्वारा चाहिँ परमेश्वरसँग सम्बन्धमा गाँसिन सक्छौँ। किनकि येशू नै स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ मानिसको रूपमा चाहिँ संसारमा मानिसको उद्धार गर्नलाई, त्यो पापको ज्याला तिर्नलाई चाहिँ संसारमा आउनुभयो र हामीलाई बचाउनुभयो।